यो महिलाको चाहिँ म पनि महिला हो, हेर्नु महिला हो, म पनि हाम्रो बुढासँग मिलेन भने मैले पनि केस लाउनु जाने हो।
एकदम एकदम। तपाईँले नलाउनु त्यसो भए उहाँलाई आशीर्वाद दिनु ल।
दुःख दिएर चाहिँ नहिँडुन्। अब मलाई जस्तो रुवाएको छ नि अरूलाई त्यसरी नराउन्। र अब अझै पनि 3-4वटा बिहा गर्ने उसको भाग्यमा चाहिँ खप्परमा लेखोस्, त्यही हो।
किन
त्यही हो मेरो अन्तिम उसलाई शुभकामना।
तपाईँले आशीर्वाद त्यही दिनुहुन्छ होइन?
मैले दुःख पाएँ।
श्रीमानको सबभन्दा याद गर्ने क्षण के छ तपाईँको?
श्रीमानको याद गर्ने क्षण मलाई एकदमै त्यो लास्ट दिन जुन दिन मैले एकदमै
तपाईँलाई क्षण भन्दा सबैभन्दा माया के चिज लाग्थ्यो तपाईँलाई पहिला?
माया त अब के भन्नु र, खै उसले मलाई जति बेला नि पिटिया हुन्थ्यो है त
पिट्नुहुन्थ्यो, तर एउटा कुरा त हुन्छ नि, मानौँ यो कुरा सबभन्दा कति माया लाग्थ्यो उहाँको आनी बानी हुन्छ नि एउटा सबभन्दा मन परेको के केही छ
खासै छैन मलाई त्यस्तो।
तपाईँलाई? केही छ उहाँको? मानौँ यो कुरा चाहिँ ठिक थियो है, मानौँ अहिले त अब अझ छुट्टिँदै हुनुहुन्छ तपाईँहरू होइन, अब त्यो कुरा कोटाएर नि काम छैन होइन?
यस्तो काम छैन होला। अब उसले अब केही चिजको याद छैन भने मलाई पनि छैन,
ल ठिकै छ। छैन ल, अन्तिममा त्यही भयो होइन कुराकानी।
त्यही हो।
हस् त दर्शकबिनहरू, अब चाहिँ नि ल अहिले तपाईँको नि आउँछ, तपाईँको नि कुरा आउँछ पाउनु। हस् त दर्शकबिनहरू, अब उहाँहरू चाहिँ नि अब पर्सि चाहिँ नि उहाँ नवलपुर जिल्ला अदालत आउनुहुन्छ र अब त्यहाँ के के हुन्छ कानुनी प्रोसेसहरू त्यो त्यतिखेर हुनेछ र हामीले त्यहाँ पनि फलोअप भिडियोहरू लिएर आउनेछौँ। यतिन्जेलसम्म साथ दिनुभयो भन्दै आज कार्यक्रमबाट म प्रदीप भूषाल बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
त्यस्तो गर्ने एक दिनको झगडामा चाहिँ नि सधैँभरि जिन्दगीभरिको झगडा गराउने हो त, त्यस्तो गर्ने हो त। फेरि त्यसलाई त रुचाएन, आफूले राम्रो पायो, यसलो यो नराम्रो भयो, यसलाई सोध्न पर्थेन, यसलाई हेर्न पर्थेन, यसको मुख हेर्न पर्थेन त्यसले।
छोराको लागि होइन
अहिले चाहिँ दुई अंश किन खोजेछ? कहाँ छ, कति कमाएर राखेछ त्यसले अंश खोजेको? हामीसँग के छ हाम्रो?
यस्तो अब उहाँले धेरै खोजेर नि हुँदैन होइन। अब तपाईँहरू बिच त अब तपाईँहरूमा जे छ अब त्यही, अब कति भाग लाग्छ त्यो लाग्ने हो।
हाम्रो के छ
उहाँले मलाई धेरैले भनेर तपाईँहरू दिन पनि पर्दैन होइन। अब अदालतले अब जे बोल्छ त्यही कुरा गर्ने हो कि नभन्नु त?
हो?
अब अन्तिममा के भन्नुहुन्छ अब तपाईँले बुहारीलाई लड्न?
हामीले चाहिँ नि नियम कानुनमा हामी छिरेको हो, नछिरेको होइन, हामी छिरेको मानेको, हामीले मान्न पनि पर्यो। र यो उसले अदालतले पनि अलिकति बुझ्न पर्छ, हेर्नु बुझ्न पर्छ। आइमाईको अधिकार छ भनेर मात्रै त्यो दुनियाँभरि सम्पत्ति के अरे अंश दिएर पठाइदिने हो त फेरि? हो ठिक छ। पहिला पहिला चाहिँ नि आइमाईलाई चाहिँ नि लोन्सारले आफ्नो बुढाले मारेको पनि थियो, हो हो, त्यही भएर होला आइमाईको हो, आइमाईको चाहिँ नि अधिकार माथि चढाएको, तर बिग्रिएको र नबिग्रिएको चाहिँ नि छुट्याउन पर्छ अदालतले पनि। हेर्नु
ल ल अब होइन, अब तपाईँले अन्तिममा होइन, अब गङ्गाजीलाई के भन्न चाहनुहुन्छ ल अन्तिममा भन्नु।
आमाले भनेको सही छ भन्नु।
अब तपाईँको कुरा अब अन्तिममा केही छुट्याएका केही भन्न चाहेका कुराहरू के छ ल अब अन्तिममा?
किन हामीलाई चाहिँ आरोप लाएर बोल्छ? आफू बस्न रुचाएन, किन आरोप लाउँछ हामीलाई? किन दोषी लाउँछ हामीलाई? आफू मैले रुचाएन, मैले बुढा, मैले मेरो श्रीमान रुचाएन, मैले छोरा रुचाएन, म हिँड्न रुचाएँ, म हिँडेँ, मेरो खुसीले हिँड्यो र घरको जानलाई केही दोष छैन भनेर हिँडे पनि हुन्छ नि त। किन दुनियाँभरि आरोप लाउनु पर्छ हामीलाई?
तपाईँहरूले खाना लाउन दिएन, कुटपिट गरे भन्ने त्यो भन्छ झुटो
झुट एकदम आरोप हो।
आरोप
हिजो त पिट्यो,
सबैलाई थाहा छ।
सबैलाई थाहा छ यहाँ हामीलाई कसले पिटे कसले पिटेन भन्ने कुरा त के को लडाइँ हुने हो?
भनेपछि उहाँहरू बिच केही लडाइँ हुन्थेन खासै?
सासु बुहारी त बोलचालै हुन्थेन अनि कताको लडाइँ हुने हो?
लडाइँ हुन्थेन, तपाईँहरू बोलचाल हुन्थेन?
बोलचाल पहिला त हुन्थ्यो तर पछि भएन कि, बोल्थिनँ
सासूसित बोल्दै बोल्थिनँ, जाँदै जाने त्यहाँ चोखिन बोलै चोखिन दिन पनि गइन।
सासूसित बोल्दै बोल्दैन। अब सासूले त अब सासू भएपछि त
गएन कि।
यो नाति जाँदाखेरि डरले पिटेर आएको।
बुहारी कहाँ गएको थिइस्, कहाँ गएर आएको भनेर सोध्नु गर्ने अधिकार छ छैन। उसले सोध्यो भन्दैमा ऊ त सासूसित बोल्दै नबोल्ने, अनि म जतासुकै जाओस् जहाँसुकै गएर आओस्, किन सोध्नु पर्यो, किन खोज्नु पर्यो मेरो, तिमीलाई के थाहा छ भन्ने।
अब बोलाउँदाखेरि बुहारी भनेर बोलाउँदाखेरि के अरे यस्तो लैजा उस्तो लैजा खाना लैजा भन्दाखेरि रिसिने, अब कहाँ कहाँ हिँड्ने नसोडेर हिँड्ने।
अनि सासूले नखोजेर कसले खोज्ने त्यसलाई? बुढा छैन घरमा, बुढाले खोज्यो भन्ने।
दुला छ विदेश जिउँदै, उसलाई पनि एकल फोन हानेर के अरे बोल्न मिल्थेन। दुनियाँभरि
भनेपछि उहाँ चाहिँ तपाईँहरूलाई नसोधिकन अन्त जानुहुन्थ्यो।
10-12वटा ऊ चाहिँ नि रिजल्ट कार्ड हालेर कल गर्न सक्दाखेरि एक फोन चाहिँ नि एक कल चाहिँ नि हानेर
श्रीमानसँग केही यस्तो भयो उस्तो भयो केही नभन्ने।
फल्ना ठाउँमा म जान्छु भनेर सोधेर हिँड्थ्यो यो सिसा त्यो।
भनेपछि यहाँ एउटा के पनि आएको छ नि,
अझै त्यसलाई त त्यत्तिको फाल्टु गरेछ भने म के हो त्यसको लागि?
भनेपछि खास सम्बन्ध बिग्रिनुको कारण के लाग्यो त तपाईँलाई अब?
अब के भयो अब उहाँ चाहिँ यो चाहिँ नि विदेशबाट आयो, पहिल्यै हेर्नु चैतामा मुद्दा हानेको 30 गते चैतामा मुद्दा हानेको त्यो कागज छ, त्यहाँबाट त्यो चाहिँ मुद्दा हानेर आएपछि यहाँ मिटिङ भयो, यो पहिलो दिन आयो 6 गते आयो, त्यो 7 गते आयो, यो बच्चा लिएर आयो।
ए
हेर्नु त्यो
बुटल छ्यामा घर भनेको कहाँ भित्र हुन्थ्यो उहाँ, त्यो खैरानी चोकमा झरेर उतै लयो लयो उता लयो के। अनि कहाँ छि म भनेछ, अब आउनु लाग्छ भनेछ, कहाँ छि म, रात परि भ्याछ। त्यहाँ राति राति फेरि आएको, फेरि त्यसले भन्थ्यो मेरो आफ्नो सिट मोबाइल थिएन, मेरो मोबाइल थियो।
त्यहाँ त्यसले भने ठुल्या मोबाइल नदिने गङ्गालाई भने। त्यहाँ यहाँ गएदेखिको मसिनो मोबाइल खोस्यो, ल्याउनु हजुर मोबाइल खाइदिन्छ र भनेर त्यहाँ दियो।
भन्नुभयो उहाँले।
त्यहाँ गएर फोन गर्छ गर्छ जाँदै उहाँ पुगेर पनि फोन गरेँ, पुग्दैछन् फोन गरेँ, त्यहाँ फेरि आयो, अरे कसलाई आयो कसलाई आयो।
के पनि कुरा आएको छ भने 1 लाख रुपियाँ जुन एउटा ऋण पनि लिएको रहेछ होइन। अब उहाँले चाहिँ नि खास घरमा लगानी लाएँ भन्नुभएको छ होइन, तर श्रीमानले चाहिँ के भन्नुभएको छ भने मलाई थाहै छैन, म उ गर्दिनँ भन्नुभएको छ होइन। उहाँले चाहिँ होइन श्रीमानले नै उ गर्नुपर्छ भन्ने कुरो गर्नुभयो। त्यो के लाग्छ तपाईँलाई यसबारे खास?
त्यो त मलाई चाहिँ नि थाहा छैन कसरी लियो कसरी दियो।
तपाईँलाई 1 लाख लिएको नि
छोरालाई थाहा नभएपछि मलाई थाहा हुन्न, थाहा हुन्न।
तपाईँलाई थाहा छैन, तर उहाँले के भन्नुभएको छ मैले घरमै लगानी गरेँ, मैले घरमै ऋण तिर्या हो भन्नुभएको छ। यो के लाग्छ तपाईँलाई?
कुन ठाउँमा तिर्यो अरे त्यसले ऋण?
यही घरमा मिस्त्रीहरूलाई अब यताउति लगाएको भन्नुभएको छ उहाँले होइन, यो के लाग्छ तपाईँलाई?
खै मलाई त त्यो त यो घर बनिसकेको थियो, बनिसकेको थियो।
बनिसकेको थिएँ तपाईँको छोराले पैसाहरू पठाइदिएर
त्यो ऋण लिँदाखेरि मलाई थाहा थिएन। पछि चाहिँ नि यो यसको भाउजू आएर यहाँ कराउँदाखेरि के अरे त्यो जेठीले के भनेको थियो भन्दाखेरि यहाँ कराउँदाखेरि है तेरो भाउजू बोलेको सुनेको मैले, म आएर यहाँ ठनास्दाखेरि तेरो भाउजू बोलेको सुनेको, यसको बानी बेहोरा खराब छ, यसलाई पैसा नदे भन्दाखेरि यो रिसिएर यसले चाहिँ नि यसलाई पैसा दिएको हो, यसले चाहिँ नि पैसा लिएको भनेर यही घरमा चाहिँ यो घर बनिसकेको थियो, हेर बनिसकेको थियो।
बनिसकेको थियो, तर उहाँले त यही घरमै लगानी लायो भन्नुभएको छ नि त।
होइन होइन होइन, यो घरमा लगानी लगाएको त यसले कमाएको पैसा र ऊ त्यहाँ माथि राणाको यहाँ राणाको छ ऋण।
तपाईँलाई थाहा
त्यो कुरा त मलाई थाहा छ यार।
भनेपछि त्यो 1 लाख रुपियाँ के गर्नुभयो होला त उहाँले?
के गरे के गरे हामीलाई के थाहा, थाहै छैन।
थाहै छैन।
रे रे कुरा हो कि रे त्यो हो कि होइन कुरा। उहाँ चाहिँ नि ग्याजत्र के खाम्चा रिउटीको भटिजा कान्छाको छोरालाई उडाउन भनेर निकाले गरे भन्ने कुरा मैले अस्ति भर्खर सुनेको
बल्ल
यो पैसा चाहिँ त्यसले मजबुत।
बल्ल। त्यो चाहिँ नि त्यो केटा उडाएन के, त्यो केटालाई उडाएन, त्यो पैसा चाहिँ नि आफैले के के गरे के के गरे हामीलाई थाहा छैन, थाहा छैन।
तपाईँहरूलाई थाहा छैन, कुनै जानकारी दिनु भएन उहाँले,
अह, न दिने मान्छेले हामीलाई सुनाए न लिने मान्छेले हामीलाई सुनाएन, थाहै
थाहै छैन।
आ सासु ससुरा भनेर सासु ससुरा लिएर गएर ऋण निकालेर ल्याएको भने
छैन।
अब होइन, अब अन्तिममा के चाहनुहुन्छ त अब तपाईँले भन्नु?
के चाहन्छ र मैले?
अब बुहारीले के भन्छ भने अब डिभोर्स चाहन्छु भन्नुभएको छ होइन, अब त्यो गर्ने नगर्ने तपाईँहरू?
डिभोर्स त चाहियो होला, अब त्यसलाई दिन पर्ने हो कि नपर्ने हो कि, त्यसले दिने हो कि यसले दिने हो डिभोर्स?
त्यो त दुइटै हो नि त, दुइटैले दिन पर्यो, दुइटै अब छुटकारा हुन पर्यो कि मिलाए कि अब मिल्न चाहनुहुन्छ?
त्यसले चाहिँ नि के अरे आफ्नो छोरालाई नसम्झेर त्यसले मुद्दा हालेर त्यसले चाहिँ नि छोराको शुद्ध चाहिँ नि अंश लिएर जाने गरे त्यसले। यसलाई कसरी के गरेर राख्ने त हामीले, ल भन्नु त, के गरेर राख्ने यसलाई, कसरी पढाउने हो, कसरी हुर्क्याउने हो, कसरी बिहादान गर्ने हो यसको, ल भन्नु त। अर्काको छोरी ल्याएपछि लाउन दिन पर्यो, खाना दिन पर्यो, राम्रोसित पाल्न पर्यो।
भनेपछि अब एउटा अब त तपाईँहरूबिच अब डिभोर्स प्रक्रिया त हुँदैछ होइन, डिभोर्स त गर्नुपर्छ हो कि भन्नु न। डिभोर्स गरिसकेपछि होइन, अब कानुनमा जे छ होइन त्यो त अब तपाईँ हो त्यही।
कानुनमा जे छ त्यही गर्ने हो, तर चाहिँ नि।